नमस्कार सबैजनालाई, आज फेरि वान डे हाइकको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो हाइक साँखुबाट सुरु हुन्छ अनि केही बेर हिँडेपछि हामी पञ्चमहालक्ष्मी मन्दिर पुग्छौँ र त्यहाँ केही बेर फोटोसोटो खिचाएर हामी फेरि जङ्गलको बाटो लिएर अघि बढ्छौँ। जङ्गलमा हामीले काफल पनि भेट्छौँ अनि त्यसपछि तेलकोट जालपादेवी मन्दिर हुँदै हामी रानी झुला सस्पेन्सन ब्रिज पनि पुग्छौँ र नजिकै रहेको टुडी झरना पनि पुग्छौँ। त्यसपछि फेरि हामी तेलकोट नै फर्किन्छौँ र जङ्गलको ट्रेल लिएर त्रिशुल डाँडा हुँदै लास्टमा चाङ्गुनारायण मन्दिरमा गएर हामी हाइक एन्ड गर्छौँ र त्यहीँ अगाडिको बस स्टपबाट हामी पब्लिक बस चढेर घर फर्किन्छौँ। ल आउनुहोस्, पुरा भिडियो हेरेर साथ दिनुहोला है त। तपाईँहरू पब्लिक बसमा साँखु जाँदै हुनुहुन्छ भने काठमाडौँ मल अगाडिबाट बस लाग्ने गर्छ र बस चाहिँ रत्नपार्क, ज्ञानेश्वर, चाबहिल, जोरपाटी, थली हुँदै साँखु बस पार्कसम्म नै पुग्छ। यो चाहिँ पञ्चमहालक्ष्मी जाने मोड भयो। यता चाबेलबाट आउनु मिल्छ अनि यतापट्टि चाहिँ साँखु चोक बस पार्क भयो भने यो तलको ओह्रालोबाट चाहिँ अलिकति अगाडि गएपछि चाहिँ त्यहाँ परपट्टि चाहिँ देख्न सक्नुहुन्छ पञ्चमहालक्ष्मी मन्दिर छ। यहाँबाट त्यसो 20 मिनटमा चाहिँ पुगिन्छ होला, 20-25 मिनटमा। हाम्रो हाइक चाहिँ आज यहाँबाट स्टार्ट भएको छ। यो चाहिँ साँखु स्थित यो अगाडिपट्टि है, चोकभन्दा अलिकति अगाडिपट्टिको गेट है। साँखु चोक पुग्नु पर्दैन, अलि ओहोर नै छ यो चाहिँ। ल हामी चाहिँ साँखुबाट अब हिँड्न स्टार्ट गरिसक्यौँ। आधी साथीहरू अगाडि गइसक्नु भयो, अहिले हामी 4-5 जना छौँ पछाडिपट्टि। अनि यो चाहिँ साँखुबाट चाहिँ पञ्चमहालक्ष्मी जाने बाटो है त। ल एकदम ब्युटिफुल छ। पछाडि ब्रदरहरू हुनुहुन्छ यहाँनिर, आज नयाँ ब्रदरहरू आउनु भएको छ ग्रुपमा।
Hello, hello, hello.
ल यो चाहिँ साँखुबाट चाहिँ पञ्चमहालक्ष्मी मन्दिर जाने क्रममा चाहिँ यहाँ एकदमै धेरै आलुको फार्मिङ गरिएको रहेछ। सबै आलु नै छ यहाँनिर। अनि ताजा आलु यो चाहिँ मेबी काठमाडौँ लानु लागेको आलु होला, बोरामा हालेर। सो दामी आलु फलेको रहेछ। यो सबै आलुबारी भयो। यहाँ आलुहरू पनि लगभग पाकिसकेको रहेछ यो साइडमा चाहिँ। अनि हामी जाँदैछौँ तल अगाडिको पञ्चमहालक्ष्मी मन्दिर।
हेलो। बिस्तारै।
हेलो। हजुर कहाँ हुनुहुन्छ?
हेलो नानी, हेलो।
हेलो,
म
hello, hello.
त्यहाँ चाहिँ म अगाडि भेटेको थिएँ।
Hello, hello.
के हो?
Hello. Hello, hello.
professional.
Hello, yes. दुईजना थाकेर बसिसक्नु भएको छ। हजुर। अनि हामी सबैजना यहाँ जम्मा भएका छौँ हाम्रो गाइडलाई कुर्दै। अनि उहाँ चाहिँ मोबाइलमा डुबिरहनु भएको छ। उतानिर ग्राउन्ड जस्तो पनि छ। खै हेलो भनिदिनुहोस् त यता हेरेर।
हेलो। हजुर। हान न भेट्यो, हान न ल, काफल भेट्यो, काफल भेट्यो।
ल है काफल भेट्यो। ल भेट्यो भेट्यो, खोइ कहाँ छ?
चढ, म त चढिहाल्नु। माथि छ रहेछ। ए रहनु त रहेछ माथि त यार। के हलाउनु पर्छ क्या हो?
आमामा नवीन दाई हो है त्यो, नवीन दाई। हामी चाहिँ छाता लिएर आइसक्यौँ। छातामा दुईवटा काफल झरिसक्यो। उता हुनुहुन्छ उहाँ चाहिँ कहाँनिर, उता उता हुनुहुन्छ। ल ल कता कता, ल ल ल ल ल, थामो थामो।
झरे झरे झरे।
जिउभरि लागिसक्यो यार।
खै खै
छाता खोइ।
झर झर कृपया झर होला, झर झर है झर हो यहाँ झरे झरे। ऊ त्यो टिप्नु त। ल यहाँ नि अलिअलि झरे दुईटा जति। यहाँनिर हेर्नुहोस्, तपाईँले एउटा नवनिर्मित बाँदर देख्न सक्नुहुन्छ।
केही
उहाँले काफल कतिको झार्नुहुन्छ हेरौँ।
खोइ त्यो कनेक्सनै भएन त।
छाता खाली भइसक्यो है उज्जवल दाइले खाएर।
कहाँ ए म त यहाँ पो हल्लाउनु पर्यो।
ल ल इङसङ दाइले हल्लाइसक्नु भयो, खै झर्दैन त। झरे कहाँ झरे झरे है। ड्याङसङ दाइ जानु भइसक्यो। हामीले यति जम्मा गरेछौँ।
बाटो हुन्छ गोजीमा हाल्दै हुन्छ।
यहाँ नि छ।
झार्नु न सिधै मुखमा।
बरु एउटा झोला भइदिए चाहिँ ठ्याक्क हुन्छ।
दाइ गोजीमा झार्नु हुँदैन है।
यो भएन है,
एउटा मात्र ल। दुईजना चढेको मात्र झारिने भयो।
हरायो।
ग्रुपमा पोस्ट गरिदियो ल, ग्रुपमा छ कि छैन तिमीहरू?
ऊ हाम्रो चितुवा दाइ
के आउँछ?
ल अहिले चाहिँ हामी तेलकोट आइपुगेको छौँ है। साँखुबाट हिँडेको त्यस्तै 1 घन्टामा हामी तेलकोट आइपुगेको छौँ। अनि अहिले रोड दामी बनाएको रहेछ। तलबाट आउने रोड भनेको हाम्रो भक्तपुरबाट आउने रोड भयो, नगरकोट जाने तेलकोटको टर्निङ भयो, अनि सिधै नगरकोट पुगिन्छ त्यो माथिको बाटो चाहिँ। तर हामी चाहिँ यो सिँढीको बाटो, यहाँ माथि चाहिँ एउटा मन्दिर छ, जाल्पादेवी मन्दिर, तेलकोट मन्दिर पनि भन्छ। सो त्यहाँ जान्छौँ पहिला, अनि त्यही मन्दिरको पछाडिबाट सानो बाटो हुँदै हामी रानी झुला ब्रिज पनि जान्छौँ है त। ल हामी यो भएर चढ्ने होइन, तलबाट पनि बाटो छ,
आइपुग्नु भयो।
तर उहाँहरू यतापट्टिबाट तलतिर झर्नु भयो कि के हो?
यहाँबाट यो चाहिँ तेलकोट चोक भयो, अनि यो चाहिँ जाल्पादेवी मन्दिर जाने गेट भयो। सिँढी अलिकति 5-10 मिनट उक्लेपछि चाहिँ यहाँ माथि चाहिँ जाल्पादेवी मन्दिर छ। यो चाहिँ नगरकोट जाने बाटो। हामी मन्दिरबाट सिधै सिधै हुँदै रानी झुला ब्रिज जान्छौँ है त। ल यो जाल्पादेवी जाने बाटोमा चाहिँ यहाँ ऐसिलु फलेको रहेछ मजाले, साथीले टिप्दै हुनुहुन्छ, एकदम येल्लो कलरको देखिरहेछ।
कस्तो मिठो छ। तपाईँ खानुहुन्छ लिनु?
ऱ्याप्स बेबी।
म त एक्लै खाइरहेको छु है, सरी।
ल ल यहाँ झन् एकदम खतरा फलेको रहेछ ऐसिलु ऱ्याप्सबेरी।
को ठेल्दैछ कि क्या? ए मेरो फेरि यो कपडा यस्तै छ कि।
माथि हेर्नु सक्नुहुन्छ कत्रो कत्रो दाना छ है त। ल यो जाल्पादेवीको ठ्याक्कै पछाडिपट्टि हामी यहाँ रानी झुला जाँदै गर्दाखेरि यो ऐसिलुको बोटहरू रहेछ, एकदमै धेरै ऐसिलु। यहाँ छ ऐसिलु, यहाँ छ ऐसिलु, यहाँ छ ऐसिलु, यहाँ छ ऐसिलु, ऐसिलु नै ऐसिलु छ है त। ल ओहो, यहाँ पनि ऐसिलु भेटिएछ है त, खतरा खतरा ऐसिलु।
ऐसेलु आइ भयो है आज।
ल यो चाहिँ नगरकोट जाने बाटो, अनि यहाँ चाहिँ रानी झुला ब्रिजको चाहिँ गेटवे छ है त। ल ओके, अब अलिकति अगाडि चाहिँ रानी झुला सस्पेन्सन ब्रिज। यो चाहिँ रहेको छ रानी झुला पुल है। अब यो बस्ने ठाउँ भयो, अनि पुल चाहिँ अगाडि छ है त।
अहिले चाहिँ म नगरकोट पानीमुहान स्थित यो हाम्रो रानी झुला सस्पेन्सन ब्रिजबाट अलिकति अगाडि लाग्दैछु, इस्ट साइड। अनि यो ट्रेल चाहिँ एकदमै ब्युटिफुल छ। यो चाहिँ टुडी झर्ना पुग्छ। टुडी झर्नाबाट तपाईँहरू उतापट्टि नगरकोटको बाटो पनि निक्लिन सक्नुहुन्छ भने हामी चाहिँ टुडी झर्ना पुगेर अनि फेरि रिटर्न ब्याक हुन्छौँ यहीँनिर। यो चाहिँ वरिपरि एकदमै धेरै सल्लाहको रुखहरू छ, सल्लाहको पातहरू झरिरहेछ। अनि यो ट्रेल पनि एकदमै ब्युटिफुल, तलपट्टि खोला भयो, माथिपट्टि डाँडा छ, अनि बिचमा चाहिँ ब्युटिफुल ट्रेल यहाँबाट लगिएको छ है त। ल, यो सस्पेन्सन ब्रिजबाट चाहिँ त्यस्तै 10-15 मिनट हिँडेपछि सानो टुडी झर्ना भन्ने आउँछ, त्यहाँ पुगिन्छ। टुडी झर्नामा केही बेर रमाइलो गरेर हामी रानी झुला हुँदै फेरि तेलकोट नै फर्किन्छौँ। अब तेलकोटबाट चाहिँ पश्चिमपट्टि पर्ने तेलकोट चाङ्गुनारायण रोड लिनुपर्ने हुन्छ, जुन चाहिँ जङ्गलको बिचबाट हुँदै जान्छ। ल, यो चाहिँ त्रिशूल डाँडा रहेको छ। यहाँनिर सानो एउटा मन्दिर जस्तो बन्दै रहेछ। अनि यो चाहिँ त्रिशूल डाँडाको मन्दिर, त्यहाँनिर अगाडि त्रिशूल पनि छ है त।
आउने क्रममा चाहिँ हामी यो चाहिँ सिङ्गिङ बाउल चाहिँ घुमाउन गइरहेको छ हाम्रो साथी होइन।
यो चाहिँ बजेन, यो चाहिँ बजेन, यो बज्छ।
मान्छेले गफ दिएको थियो।
कस्तो गफ दिएको?
साँच्चै के हो कि भनेर यसो सुन्नु खोजेको छैन, आउँदै
हो, आउँछ।
ल आयो।
हजुरहरू पनि हामीसँग यसरी नै हाइकमा जोडिनु चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा राखिएको हाम्रो फेसबुक ग्रुप अनि फेसबुक पेजमा गएर जोइन हुनुहोला। Keep wandering until we meet again. Keep supporting. Bye bye.